Everyone, good evening. Welcome to my channel Digital World. So this is me, your regular presenter Kalpana. So तपाईहरुलाई डिजिटल वर्ल्ड च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको यो सेसनमा चाहिँ हामी त्यही हाम्रो सी प्रोग्रामको ट्युटोरियललाई चाहिँ कन्टिन्युएसन दिनेछौँ। इन the last session हामीले चाहिँ सी प्रोग्रामको चाहिँ एडभान्टेज, डिसएडभान्टेजहरू है, लिमिटेसन्सको कुरा चाहिँ गरेका थियौँ। हामीले चाहिँ योभन्दा अगाडिको ट्युटोरियलहरूमा चाहिँ सीको इन्ट्रोडक्सन, हिस्ट्री है, प्रोग्रामिङ भनेको के हो, प्रोग्रामिङको चाहिँ एडभान्टेज, डिसएडभान्टेजहरू, why do we need programming, त्यो सबै कुराहरू चाहिँ डिस्कस गरिसकेका छौँ। सो तपाईँहरूलाई चाहिँ त्यो पछाडिको चाहिँ भिडियोजहरू चाहिँ हेर्नुभयो भने it will be fruitful है, helpful in the upcoming videos है, त्यो बुझ्न चाहिँ सजिलो हुनेछ। सो डिजिटल वर्ल्ड च्यानलमा गएर तपाईँहरूले चाहिँ सी प्रोग्रामिङ कम्प्लिट प्याकेज भन्ने प्लेलिस्टमा गएर हेर्नु होला है, त्यहाँ सी प्रोग्रामिङको सबै ट्युटोरियलहरू एभाइलेबल छ। And if you haven't subscribe my channel, subscribe पनि गरिदिनु होला है, it will be a support to me. And if you have any feedback regarding the videos है, you can comment in the comment section also. Comment गर्नु होला अथवा चाहिँ नयाँ नयाँ नोटिफिकेसनहरू पाउनको लागि, रिसेन्ट अपलोड्सको नोटिफिकेसनहरू पाउनको लागि बेल आइकनमा पनि क्लिक गर्नु होला है। So let's start the session. आजको यो सी प्रोग्रामिङमा चाहिँ हामी के सिक्नेछौँ भने सी प्रोग्रामलाई चाहिँ फर्मली हामीले कोडिङ कसरी गर्ने त, हामीले आफ्नो फर्स्ट सी प्रोग्राम कसरी लेख्ने, एउटा सी प्रोग्राम लेख्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ है, के के कुराहरू इन्क्लुड गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सिक्नेछौँ। यसको लागि चाहिँ अब हामीले सी प्रोग्राम गर्नको लागि डिफ्रेन्ट एडिटर्सहरू युज गर्छौँ है। एडिटर्स भनेको जसमा हामी सी प्रोग्रामको कोडिङ गर्छौँ त्यसलाई हामी एडिटर्स भन्छौँ है। So there are different types of editors available in online है, अनलाइनमा पनि धेरै एभाइलेबल हुन्छ, हामीले डाउनलोड गर्न सक्छौँ। जस्तो Dev C++, Code Block भन्ने छ है, Turbo C, Turbo C++ भन्ने चाहिँ एडिटर्सहरू छ। त्यसमध्ये चाहिँ मैले आफ्नो टिचिङ एक्सपिरियन्सबाट चाहिँ के कुरा चाहिँ फिल गरेको छु भने लाइक देव सी र कोड ब्लक चाहिँ एकदमै इजियर छ कि है। यो एडिटरहरूमा चाहिँ कहिले पनि कम्प्युटर नपढेका स्टुडेन्ट्सहरू अथवा चाहिँ कम्प्युटरसँग युजर फ्रेन्डली नभएको स्टुडेन्ट्सले पनि मजाले कोडिङ गर्न सक्छन् है, आउटपुटहरू चाहिँ निकालिरहेको हुन्छ, सी प्रोग्रामहरू रन गरिराख्नु भएको हुन्छ है। सो मेरो स्टुडेन्ट्सहरू पनि युजली त्यो एडिटरहरू युज गर्नुहुन्छ and they find it easier to use. So मैले तपाईँहरूलाई चाहिँ सी प्रोग्रामिङ यो फर्स्ट फेज भएको हुनाले लर्निङको मैले त्यही एडिटर्सहरू चाहिँ युज गर्न सिकाउने छु है। So let's move to the editor. एडिटरमा चाहिँ हामी जाउँ अब है, कसरी त्यसलाई युज गर्ने भनेर। सी प्रोग्रामलाई चाहिँ हामीले देव सी प्लस प्लसमा गर्न सक्छौँ है। सो मैले तपाईँहरूलाई चाहिँ अब देव सी प्लस प्लस युज गर्न सिकाउँछु। यसको लागि चाहिँ देव सी प्लस प्लस भन्ने चाहिँ एडिटर हामीले डाउनलोड गरेको हुनुपर्छ है। सो डाउनलोड गर्नको लागि गुगलमा गएर चाहिँ हामी चाहिँ देव सी प्लस प्लस सर्च गर्यो भने डाउनलोड गर्न सक्छौँ। Okay, so I have already installed this software editor in my computer. अहिले चाहिँ अब हामीले यो जो विन्डो देखिराख्नु भएको छ, so this is a Dev C++ window. यसमा चाहिँ अब हाम्रो डिफ्रेन्ट अप्सन्सहरू छ, लाइक फाइल, एडिट, सर्च है, भ्यू प्रोजेक्ट भनेर डिफ्रेन्ट चाहिँ अप्सन्सहरू छ है। यसलाई चाहिँ हामीले चाहिँ कसरी युज गर्ने, कसरी कोडिङ गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म यसमा डिटेलमा देखाउने छु। अब हामीले चाहिँ यसमा एडिटरमा फर्स्ट हाम्रो चाहिँ सी प्रोग्राम स्टार्ट गर्नको लागि है फाइलमा जाने, यहाँ फाइल देखिरहेको छ होला। फाइलमा गएपछि हामीले न्यूमा जाने है, न्यू पछि है न्यू यो अप्सन खुलेपछि यहाँ सोर्स फाइल भन्ने हुन्छ है, सोर्स फाइलमा चाहिँ हामीले क्लिक गर्ने। So you can see here है, तपाईँहरूले यहाँ देख्नु भएको छ, यहाँ वान अनटाइटल वान भनेर देखाइरहेको छ नि, यो हाम्रो एउटा नयाँ फाइल खुल्यो। सिमिलरली अब यसमा चाहिँ हामीले यो नयाँ फाइल खोल्नको लागि डाइरेक्टली हामी कन्ट्रोल प्लस एन है, कन्ट्रोल र एन चाहिँ के अरे किजहरू किबोर्डबाट चाहिँ क्लिक गर्यो भने त्यसबाट पनि हाम्रो चाहिँ नयाँ फाइल खुल्छ है, कन्ट्रोल एन, त्यसबाट पनि नयाँ फाइल खुल्ने भयो। सो अनटाइटल वान, अनटाइटल टू भनेर चाहिँ आइरहेको छ। सो यसमा चाहिँ अब हेर्ने, जस्तो यसमा अब सेभ पनि गर्नु पर्यो भने जस्तो फाइलमै जाने, हामीले चाहिँ अहिले नयाँ नयाँ फाइल खोल्नको लागि पनि न्यूमा गएर खोल्यौँ, अलरेडी बनेको फाइल पनि खोल्नु छ भने ओपनमा गएर चाहिँ खोल्ने, अनि यसलाई सेभ पनि गर्नु छ भने हामीले यहाँबाट सेभ पनि गर्न सक्छौँ। कन्ट्रोल एस गर्दाखेरि पनि हाम्रो सेभ चाहिँ भइरहेको हुन्छ। सो यसलाई चाहिँ फाइल सेभ एज भनेर मैले चाहिँ सेभ गरिदिन्छु।
सो यसको लागि तपाईहरुले चाहिँ कुनै एउटा फोल्डर बनाउनु होला है। जस्तो मैले फोल्डर बनाएँ डेस्कटपमा, एउटा चाहिँ फोल्डर बनाउँछु है। जस्तो यहाँनिर चाहिँ मैले सी प्रोग्राम कोड्स भनेर चाहिँ मैले एउटा फोल्डर बनाएँ है। अनि यो फोल्डरभित्र चाहिँ हामीले यो फाइललाई सेभ गर्न सक्छौँ। फाइलको नेम दिँदाखेरि चाहिँ सी प्रोग्राममा जहिले पनि जुनसुकै पनि नेम दिन्छौँ नि हामी, जस्तो फर्स्ट सी प्रोग्राम भनेर राख्छु मैले। फर्स्ट सी प्रोग्राम भनेर मैले यसो फाइलको नेम दिएँ र फाइलको नेम पछि चाहिँ हामीले डट सी भन्ने चाहिँ एक्सटेन्सन राख्नुपर्छ है। एक्सटेन्सन भनेको डट सी राख्नुपर्छ, because dot C राख्यो भने this is a के अरे सी प्रोग्राम फाइल भन्ने चाहिँ बुझिन्छ र कम्पाइलरले चाहिँ यसलाई सी प्रोग्राम फाइल हो भनेर रिकग्नाइज गर्छ है। यति गरेपछि अब सेभ गर्यो भने now you can C, जस्तो यहाँनिर देखिरहेको छ नि तपाईहरुलाई चाहिँ जस्तो फर्स्ट सी प्रोग्राम भनेर यो फाइलको नेम देखाइरहेको छ। अब हामीले सी प्रोग्राम स्टार्ट गर्नको लागि के के कुरा हुन्छ त है, हामीले चाहिँ सी प्रोग्रामको स्ट्रक्चर चाहिँ स्टार्ट गरौँ। सी प्रोग्राममा चाहिँ अब हाम्रो धेरै कुराहरू हुन्छ है। जस्तो अब फर्स्ट अफ अल कमेन्ट्सको कुरा गरौँ हामी। हाम्रो चाहिँ फर्स्ट नम्बरमा के आउँछ त? कमेन्ट्सहरू। सो कमेन्ट्स भनेको के हो भने हामीले जस्तो कुनै पनि प्रोग्राम गर्दैछौँ भने हामी त्यो प्रोग्राम केसँग रिलेटेड छ भनेर चाहिँ हामी यसमा कमेन्ट्स दिन सक्छौँ है। हामी चाहिँ कुनै पनि स्टेटमेन्ट, प्रोग्रामको कुनै पनि पार्टमा कमेन्ट्सहरू दिन सक्छौँ र कमेन्ट्स चाहिँ युजरको लागि चाहिँ युजफुल हुन्छ, तर कम्पाइलरमा चाहिँ त्यसको केही पनि युज हुँदैन अथवा कम्पाइलरले चाहिँ कमेन्ट्सलाई चाहिँ इग्नोर गर्छ। सो कमेन्ट्सको काम के हो भने प्रोग्राममा चाहिँ हामी के को प्रोग्राम गरिरहेछौँ भनेर चाहिँ एडिसनल इन्फर्मेसनहरू दिनु छ, त्यसलाई बुझ्न सजिलो होस्, पछि हेर्दाखेरि चाहिँ बुझ्न सजिलो होस् भनेर हामी कमेन्ट्सहरू दिने हो। जस्तो मैले चाहिँ कमेन्ट्स स्टार्ट गर्छु। सो सीमा कमेन्ट्स दिनको लागि चाहिँ हाम्रो दुईटा खालको चाहिँ कमेन्ट्सहरू हुन्छ। फर्स्ट कमेन्ट दिनको लागि हामीले चाहिँ के युज गर्नुपर्छ भने यो डबल स्ल्यास, तपाईँले देखिरहेको छ होला यहाँ डबल स्ल्यास है। यो भनेको सिङ्गल लाइन कमेन्ट हो। डबल स्ल्यासलाई हामी के भनिन्छ? सिङ्गल लाइन कमेन्ट भनिन्छ। अब यसमा कमेन्ट कसरी गर्ने त? यसरी डबल स्ल्यास लेख्ने, त्यसपछि चाहिँ हामीले यसमा जे पनि कमेन्ट गर्नुपर्ने हो नि त्यो लेख्न सक्छौँ। जस्तो मैले लेखेँ यहाँ, "Hello everyone, welcome to my channel." So मैले यहाँ चाहिँ कमेन्ट लेखेँ। त यो देखिसकेपछि चाहिँ तपाईँलाई त के कुरा थाहा भइरहेछ कि तपाईँलाई चाहिँ यो च्यानलमा welcome छ भन्ने कुरा थाहा भइरहेछ नि त है। सो यो चाहिँ एडिसनल इन्फर्मेसन हो कि हामी के गरिरहेछौँ, काम के गरिरहेछौँ भन्ने कुरा चाहिँ देखाउन खोजेको हो। So this is a single line comment है। हामी जति पनि कमेन्टहरू दिन सक्छौँ। जस्तो मैले अर्को कमेन्ट दिएँ है, "This is my first C program" है। यो मेरो चाहिँ फर्स्ट सी प्रोग्राम हो भन्ने मैले कमेन्ट दिएँ। यसरी हामी कमेन्ट दिन सक्छौँ। डबल स्ल्यास युज गर्यो भने सिङ्गल लाइन कमेन्टको लागि हो है। जस्तो अब यो स्ल्यासमा पनि कुनै गल्ती भयो, स्ल्यास यो चाहिँ हाम्रो अर्को युज भयो भने यसमा चाहिँ मिस्टेक्स देखाउँछ। जस्तो यहाँ हेर्नुभयो है, यहाँ चाहिँ हामीले के गर्यो भने पछि चाहिँ कम्पाइलरमा इरर आउँछ। यो चाहिँ किनभने हामीले चाहिँ यो फरवर्ड र ब्याकवर्ड स्ल्यासलाई पनि ध्यान दिनुपर्ने हुन्छ। So this is a single line comment. अब अर्को कमेन्ट भनेको मल्टिपल लाइन है। मल्टिपल लाइन कमेन्ट भनेको धेरै कमेन्ट गर्नु छ, you need two three lines or more than two three lines comment गर्नु छ भने त्यतिखेर हामी मल्टिपल लाइन कमेन्टको युज गर्न सक्छौँ। र मल्टिपल लाइन कमेन्टको लागि चाहिँ हामी के युज गर्छौँ भने स्ल्यास, त्यसपछि एस्ट्रिक साइन। यो चाहिँ मल्टिपल लाइन कमेन्टको स्टार्टिङ हो। अब यो भित्र जे जे कमेन्ट लेख्नु छ त्यो हामी यहाँ लेख्ने। सो यसलाई चाहिँ युज गर्नुको लागि हामीले अब जे पनि लेख्न सक्छौँ है। This is C program, we are going to learn, मैले लेखेँ, अहिले चाहिँ कमेन्ट दिइरहेको छु है, going to learn the structure of C program है। सी प्रोग्रामको स्ट्रक्चर हामी सिक्न गइरहेका छौँ भनेर मैले यसरी दिएँ। अब जे जे लेख्नु छ यसमा चाहिँ लेख्दै जाने है। त्यसपछि के गर्ने, यहाँ हाम्रो स्टार्ट भएको छ है, स्टार र के अरे स्ल्यास र स्टारबाट चाहिँ यो मल्टिपल लाइन कमेन्ट स्टार्ट भएको छ। र अब यसलाई चाहिँ क्लोज गर्नुपर्छ। क्लोज गर्नुको लागि हामीले चाहिँ के गर्ने, एस्ट्रिक त्यसपछि स्ल्यास चाहिँ लेख्ने। यति भएपछि हाम्रो चाहिँ के भयो, मल्टिपल लाइन कमेन्ट चाहिँ यहाँ सकियो। यहाँबाट स्टार्ट भएको छ स्ल्यास एस्ट्रिकबाट र एस्ट्रिक स्ल्यासबाट चाहिँ यो एन्ड भएको छ।
सो मल्टिपल लाइन कमेन्टको चाहिँ काम त्यही हो, हाम्रो चाहिँ जति पनि कमेन्ट्सहरू त्यसमा दिन सकिन्छ। र सिङ्गल लाइन कमेन्ट भनेको डबल स्ल्यासबाट स्टार्ट हुन्छ। यसको चाहिँ एन्डिङ भन्नाले यस्तो जस्तो हामीले यहाँ एन्डिङ गरिरहेछौँ त्यस्तो एन्डिङ चाहिँ यसमा छैन। So there are two types of comments in C program है। त यो कुराहरू याद राख्नु होला। कमेन्ट्सहरू दुईटा खालको छ। कमेन्ट्सले चाहिँ प्रोग्राममा एडिसनल इन्फर्मेसन दिन्छ, के को बारेमा प्रोग्राम गरिरहेको हो, प्रोग्राममा के भइरहेको छ भनेर हामी युजरलाई चाहिँ डिटेलमा एक्सप्लेन गर्नु छ भने हामी कमेन्ट दिन सक्छौँ त्यहाँ है। सो कमेन्ट्स चाहिँ जुनसुकै ठाउँमा पनि सी प्रोग्राममा युज गर्न सकिन्छ। सो मैले फर्मली अब एउटा कमेन्ट स्टार्ट गर्छु है। So first structure of C program भनेर, किनकि आज हामी स्ट्रक्चर सिक्ने हो, स्ट्रक्चर अफ सी प्रोग्राम। ल यो मैले कमेन्ट दिएँ। अब सी प्रोग्राममा के के कुरा हुन्छ भन्ने कुरा डिस्कस गरौँ। अब सी प्रोग्रामलाई जहिले पनि स्टार्ट गर्दाखेरि है हामीले चाहिँ केबाट स्टार्ट गर्छौँ भने ह्यास, ठिक छ, हामीले ह्यास युज गर्छौँ, एउटा सिम्बोल। जहिले पनि जुनसुकै सी प्रोग्राममा पनि ह्यास भनेर युज हुन्छ। इन्क्लुड है, त्यसपछि हाम्रो यो लेस देन र ग्रेटर देनको साइन भयो, अनि stdio dot header file है। यो सी प्रोग्राम, एभ्री सी प्रोग्रामको फर्स्ट लाइन भनेको hash include stdio dot header file. यो भनेको के हो भने एसटिडी भनेको स्ट्यान्डर्ड, I भनेको इनपुट, ओ भनेको output, standard input output dot H भनेको हेडर फाइल भनेको हो। अब यसको मतलब के हो भने हामीले यसलाई चाहिँ सी प्रोग्राममा हामीले भन्दाखेरि यसलाई के भन्छौँ त, मैले यहाँ कमेन्ट गरेँ है, प्री प्रोसेसर डाइरेक्टिभ्स भन्छौँ। अब यो प्री प्रोसेसर डाइरेक्टिभ्स भनेको के हो भने हामीले सी प्रोग्राम स्टार्ट गर्दैछौँ भने अब सी प्रोग्राममा के हुन्छ त, इनपुट हुन्छ है, इनपुट आउटपुट गर्नु पर्ला, हामीले चाहिँ कुनै प्रोसेसहरू देखाउनु पर्ला, त्यसको लागि चाहिँ हामीलाई कमान्ड्सहरू चाहियो नि है, स्टेटमेन्ट्सहरू चाहियो। त्यो स्टेटमेन्ट्स चाहिँ यो हाम्रो चाहिँ stdio dot भन्ने फाइलभित्र हुन्छ र यो फाइललाई चाहिँ सी प्रोग्राममा इन्क्लुड गर भनेको हो। यो फर्स्ट लाइनले चाहिँ के एक्सप्लेन गरेको हो भने यो हाम्रो stdio dot header file जुनमा चाहिँ हाम्रा इनपुट आउटपुटका स्टेटमेन्टहरू हुन्छन्, यसलाई चाहिँ प्रोग्राममा इन्क्लुड गर भनेको हो। यो इन्क्लुड गरेन भने हाम्रो चाहिँ प्रोग्राम चाहिँ रन हुँदैन, स्टार्ट हुँदैन है। So this is the first line. यसलाई हामी के भन्छौँ, प्री प्रोसेसर डाइरेक्टिभ्स भनेर भन्छौँ। They are यो प्री प्रोसेसर डाइरेक्टिभ किन भनेको हो भने अलरेडी डिफाइन्ड हो यो, त्यही भएर प्री प्रोसेसर डाइरेक्टिभ्स भनेर भन्यो। त्यसपछि सी प्रोग्रामको नेक्स्ट उसमा आउँछ अब मेन फङ्सन। हामीले चाहिँ फङ्सन स्टार्ट गर्नुपर्छ यसमा। सो मेन फङ्सन स्टार्ट गर्नको लागि हामीले इन्ट मेन लेख्दा पनि हुन्छ है। यसरी इन्ट मेन लेख्ने, त्यसपछि फङ्सनको साइन दिने। यो चाहिँ स्मल ब्राकेट ओपन र क्लोज भएको छ नि राइटमा देखाइरहेको, यो भनेको हाम्रो मेन फङ्सन स्टार्ट भएको हो यहाँबाट है। हाम्रो यो मेन फङ्सन, यसलाई के भन्छौँ त, यसलाई चाहिँ मैले कमेन्टमा लेखेर देखाउँछु, बुझ्न सजिलो होला। So this is the main function. यहाँबाट हाम्रो प्रोग्रामको मेन फङ्सन स्टार्ट भयो है, प्रोग्राम स्टार्ट भयो, मेन हाम्रो सी प्रोग्राम यहाँबाट स्टार्ट भयो। माथिको यसले हेडर फाइल इन्क्लुड भयो है, हामीलाई स्टेटमेन्ट जे जे चाहिने स्टेटमेन्टहरू यो फाइलमा आयो है। अब यहाँबाट हाम्रो मेन फङ्सन स्टार्ट भयो। अब मेन फङ्सन हामीले चाहिँ यहाँबाट स्टार्ट गर्नको लागि अब यो स्टार्ट भयो भने यहाँ कर्ली ब्रेसेस स्टार्ट गर्छौँ। कर्ली ब्रेसेस स्टार्ट र कर्ली ब्रेसेस क्लोज हुन्छ है। यो बिचमा चाहिँ जे जे कुरा लेख्ने हो यो बिचमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। ओके, अब यो this is called body of the C program. Main function पछि जो यो हाम्रो कर्ली ब्रेसेस स्टार्ट भएको छ यो चाहिँ हाम्रो बडी हो है। यो बडीभित्र हामीले चाहिँ जति पनि काम गर्नुपर्ने हो नि यो चाहिँ हाम्रो यो बडीभित्र आउँछ है। जस्तो हामीले चाहिँ कुनै कुरा प्रिन्ट गर्नु छ, इनपुट गर्नु छ, दुईटा नम्बर एड गर्नु छ, जति पनि कोडहरू हो त्यो कोड चाहिँ सबै यो हाम्रो यो चाहिँ फङ्सन मेन फङ्सनभित्र चाहिँ आउँछ। त्यसमा के के कुराहरू आउँछ भनेपछि हामीले चाहिँ यसमा फङ्सनहरू आउन सक्छ। फङ्सन भनेको चाहिँ केही स्टेटमेन्ट्सहरू, जस्तो केही प्रिन्ट गर्नु छ भने कसरी गर्ने, इनपुट गर्नु छ भने कसरी गर्ने, त्यो फङ्सनहरू आउन सक्छ। भेरिएबल्सहरू आउन सक्छ है। अब यो सबै भनेको के हो हामी डिटेलमा पढ्दै जानेछौँ। यसमा चाहिँ डेटा टाइप्सहरू आउँछ है, डाटा टाइपहरू डिक्लेयर गर्नु पर्ला हामीले, त्यो कुराहरू यसमा आउँछ। त्यसपछि अरू स्टेटमेन्ट्सहरू जति पनि कमान्ड्सहरू छ नि है, स्टेटमेन्ट्सहरू पनि सबै कुराहरू यसमा चाहिँ आउँछ, स्टेटमेन्ट्सहरू। So this is called body of the C program.
अब जति जे जे कुरा लेख्ने हो कोडहरू यहाँ लेख्दै जाने, त्यसपछि चाहिँ हामीले यहाँ क्लोजिङ गर्छौँ। यो बडीमा हामीले जे जे कुराहरू लेख्नु छ लेख्ने है, लेख्दै जाने, कोड्सहरू लेख्दै जाने। त्यसपछि चाहिँ हाम्रो अब इन्डिङ अफ प्रोग्राम देखाउनु छ भने हामी माथि यो इन्ट लेखेको हुनाले, यो इन्ट भनेको इन्टिजर हो, इन्ट लेखेको हुनाले हामी यहाँ चाहिँ रिटर्न जेरो भनेर चाहिँ लेख्छौँ है। सो रिटर्न जेरो भनेको चाहिँ रिटर्न नथिङ भन्न खोजेको हो। त्यसपछि चाहिँ हामी प्रोग्रामको एन्ड गर्छौँ। प्रोग्रामको एन्ड भनेको यो कर्ली ब्रेसेसले स्टार्ट के अरे एन्ड हुन्छ। यहाँबाट स्टार्ट भयो माथिबाट र तल हामीले के गर्यौँ, एन्ड गर्यौँ है। So this is the structure of C program है। यो एउटा सिम्पल स्ट्रक्चर हो। एउटा सी प्रोग्राममा के के हुन्छ भन्ने कुरा यो स्ट्रक्चरले चाहिँ देखाइरहेको छ, जसमा चाहिँ हामीले के के गर्यौँ त, हाम्रो प्री प्रोसेसर डाइरेक्टिभ्स हुन्छ, हाम्रो मेन फङ्सन हुन्छ है। मेन फङ्सन भनेको इन्ट मेनबाट स्टार्ट भयो। त्यसपछि यो जति पनि देखिरहेको छ विदिन the curly braces, यो भनेको हाम्रो body of the C program हो, जसमा चाहिँ हाम्रो मेन जे काम गर्नुपर्ने हो त्यो चाहिँ यसमा आउँछ है। So from here it starts the body of C program भनेर यहाँनिर भन्न सक्छौँ। मैले कमेन्ट पनि तपाईँहरूलाई दिइरहेको छु है, बुझ्नको लागि सजिलो होला भनेर। बडी अफ सी प्रोग्राम, यो हाम्रो बडी अफ सी प्रोग्राम भयो। र यहाँ चाहिँ हामीले रिटर्न जेरो भनेर यहाँ कर्ली ब्रेसेस चाहिँ राख्यौँ। That is the end of C program. So यहाँबाट चाहिँ हामीले एन्ड भनेर देखाउन सक्छौँ। सो मैले कमेन्ट अलि अगाडि गरेँ। So here is the end of C program. So this is the structure of C program. C प्रोग्राममा चाहिँ यति कुराहरू चाहिँ आउँछ है। These are the elements of C program: preprocessor directives, main function, body of the C program, and this is the ending of the C program. त यति कुरा चाहिँ हामीले यो स्ट्रक्चरलाई चाहिँ याद गर्नु पर्यो है, रिकग्नाइज गर्नु पर्यो। सो कुनै पनि सी प्रोग्राममा हामीले चाहिँ एउटा स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर फाइललाई चाहिँ इन्क्लुड गर्नुपर्छ, जसलाई प्री प्रोसेसर डाइरेक्टिभ भनिन्छ। त्यसपछि हाम्रो मेन फङ्सन स्टार्ट हुन्छ जो इन्ट मेनबाट हुन्छ। त्यसपछि कर्ली ब्रेसेस स्टार्ट हुन्छ, त्यसलाई body of the C program भनिन्छ। Then हामीले एन्ड गर्नुपर्छ है। यति कुरा चाहिँ यसमा हुन्छ।